राम। हामी सबैजना आज यस स्नेह काखमा हामी श्री सञ्जय साई सेवा अर्गनाइजेसन नेपालको तर्फबाट हामी यहाँ उपस्थित भएका छौँ र हामीलाई भगवान् बाबाले निर्देशन गरिबक्स्यो। भगवान्ले कसरी थाहा पाइबक्स्यो यो कुरो हामीलाई थाहा छैन, तर भगवान् सर्वव्यापी होइसिन्छ, तल पनि होइसिन्छ, माथि पनि होइसिन्छ, बायाँ पनि होइसिन्छ, दायाँ पनि होइसिन्छ। त्यसै अनुसार भगवानको अनुकम्पाले यस स्नेह काखलाई भगवान्ले दृष्टि पुर्याइबक्सी भगवान्ले हामीलाई आदेश बक्स्यो कि तिमीहरू जाऊ, त्यहाँ यस्तो किसिमको एकजना व्यक्तिले यसरी सञ्चालन गरिरहनु भएको छ र त्यहाँ गएर तिमीहरूले नारायण सेवा गर। यो हाम्रो नियमित कार्यक्रम हो। हरेक महिना हामी नारायण सेवा गर्छौँ। त्यही अनुसार आज पनि हाम्रो नारायण सेवा अन्त गर्ने प्रोग्राम थियो। भगवानको आदेशअनुसार पकाएर खुवाउने होइन, सामान नै ल्याएर उहाँलाई बुझाउने किसिमले हामी हाम्रो ग्रुपहरू हामी यस श्री सञ्जय साई सेवा अर्गनाइजेसनको तर्फबाट आएका छौँ। त्यसअनुसार म आध्यात्मिक संयोजक र यहाँ अध्यक्ष हुनुहुन्छ अध्यक्ष अम्बीर केसी, कार्यसमितिका सदस्य रवि गिरी र त्यसै गरी हाम्रा साईरामहरू, महिला साईरामहरू नारायण सेवाका समितिहरू हुनुहुन्छ। उहाँले जहिले पनि नारायण सेवामा क्रियाशील भूमिका निभाइरहनु भएको छ र हामी त्यसै सिलसिलामा यहाँ उपस्थित भएका छौँ। अब हाम्रो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो अध्यक्षसँग म अनुमति चाहन्छु र सबैभन्दा पहिला यो संस्था मानवीय संस्था हो र भगवान् बाबा भन्नुहुन्छ मानव सेवा नै माधव सेवा हो। मानवको सेवा गर्नाले नै भगवान् खुसी हुनुहुन्छ। आज हामी यति आनन्दित छौँ कि हामीले यति खानेकुराहरू हामीले के सक्यौँ, बाबाबाट जे मर्जी भयो त्यो अनुसारको हामीले ल्याएका छौँ, तर हामी एकदम आनन्दित प्रफुल्लित छौँ। जसले एकदम मिठोसँग भोको मान्छेले खान्छ, त्यो खाएको कुरालाई जसले दिन्छ त्यो मान्छे यस्तो आनन्दित हुन्छ कि त्यो यसलाई हामी वर्णन गर्नै सक्दैनौँ। त्यसै कारणले हामी आज यहाँ खुसीका साथ आएका छौँ र आजको कार्यक्रममा यस काखका सञ्चालन गर्ने नेपाल स्नेही काखका सञ्चालक हुनुहुन्छ उहाँ श्री स्नेहा हुनुहुन्छ। उहाँले यति गर्न सक्नुभएकोमा हामी अति नै हर्षित छौँ र भगवान् बाबाको र हाम्रो श्री सञ्जय साई भगवान् बाबाको जहिले पनि उहाँमाथि आशीर्वाद परोस्। उहाँले यसलाई उत्तरोत्तर प्रगति गर्दै यति ठुलो निर्माण गर्न सक्नुहोस् कि नेपालभरिका काख नपाएकालाई स्नेह काख दिन सक्नुहोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्दछौँ। र यसै सिलसिलामा हाम्रो कार्यक्रम सुरु गर्नलाई सबैभन्दा पहिला हामी 3 पटक ओमकार गर्नेछौँ, 3 पटक गायत्री मन्त्र जप्नेछौँ र त्यसपछि हामीले 3वटा भजन गरेर यसलाई हामी यो कार्यक्रम सञ्चालन सुरुवात गर्नेछौँ। ओम श्री साईराम। स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। ॐ।
ओ
गजानन गजानन
गजानन गजानन
गजानन गजानन।
गजानन गजानन।
प्रथम पूजन गणराया,
प्रथम पूजन गणनाया,
प्रथम पूजन गणराया। गजानन गजानन। प्रथम प्रार्थना श्री गणराया, प्रथम प्रार्थना श्री गणराया। लम्बोदरा गणराया, लम्बोदरा गणराया। गजानन गजानन। प्रथम पूजन गणराया। गजानन गजानन। प्रथम प्रार्थना श्री गणराया, लम्बोदरा गणराया, लम्बोदरा गणराया। गजानन गजानन।
मानस भजुरे गुरु चरणम, मानस भजुरे गुरु चरणम। दुस्तर भवसागर तरणम, अति दुस्तर भवसागर तरणम। मानस भजुरे गुरु चरणम। गुरु महाराज गुरु जय जय, गुरु महाराज गुरु जय जय। साईनाथ सद्गुरु जय जय, मानस भजुरे गुरु चरणम। दुस्तर भव सागर तरणम। गुरु महाराज गुरु जय जय। साईनाथ सद्गुरु जय जय। ओमकारम बाबा ओमकारम बाबा ओमकारम बाबा ओम नमो बाबा। अरुणाचल शिव अरुणाचल शिव अरुणाचल शिव अरुणा शिव ओम। ओम नमः ओमकारम बाबा ओमकारम बाबा ओमकारम बाबा ओम नमो बाबा। ओम नमो बाबा। ओम नमो बाबा। मानस भजुरे गुरु चरणम। दुस्तर भव सागर तरणम।
जय जय भवानी मा अम्बे भवानी मा।
एकैछिन है ल। जय जय भवानी मा अम्बे भवानी मा।
जय जय भवानी मा अम्बे भवानी मा।
जय जय भवानी मा अम्बे भवानी मा।
अम्बे भवानी मा साई भवानी मा।
अम्बे भवानी मा साई भवानी मा।
अम्बे भवानी मा साई भवानी मा।
अम्बे
जय जय भवानी मा अम्बे भवानी मा।
जय भवानी मा अम्बे भवानी मा।
शिरडी निवासीमा परती निवासीमा। शिरडी निवासीमा परती निवासीमा। हृदय निवासीमा साई भवानीमा। हृदय निवासीमा साई भवानीमा। जय जय भवानी मा अम्बे भवानी मा। अम्बे भवानी मा साई भवानी मा। जय जय भवानी मा अम्बे भवानी मा। शिरडी निवासीमा परती निवासीमा। हृदय निवासीमा साई भवानी मा। हृदय निवासीमा साई भवानी मा। जय जय भवानी मा अम्बे भवानी।
भयो, तिनवटा भयो, होइन तिनवटा भन्यो, तिनवटा भइसक्यो, उहाँ पछि भनौँ न, एकछिनपछि गाउनु हो। फेरि उहाँको सुनेर जाने हामी, सुन्ने हो। ओम श्री साई राम। अब हाम्रो भजनको कार्यक्रम सकिएको छ र अब हामी यस नेपाल स्नेही काखकी सञ्चालिका श्री स्नेहाजीलाई आज हाम्रो भगवान् बाबाले बक्स भएअनुसार हामी यहाँ आयौँ र उहाँलाई कस्तो लाग्यो र बाबाप्रतिको अनुभूति उहाँलाई पहिलादेखि पनि रहेछ र अहिले पनि केही सुनाइदिनु हुन हामी अनुरोध गर्दछौँ।
ओम साईराम। सर्वप्रथम त भगवानमा मेरो नमन र यहाँ उपस्थित हुनुभएको हाम्रो अध्यक्षज्यू र सल्लाहकार हाम्रो सर होइन, सम्पूर्ण जहाँ बाबाबाट आइसकेको, बाबाको अनुग्रह पाइसकेर आइसकेको सम्पूर्णमा मेरो साईराम। यति खुसी, अमृत खाँदा कस्तो भएको छ भने जस्तै यो अनुभूति सुनाऊ भन्छिँदा चाहिँ अमृत खाँदा तिमीलाई कस्तो भएको छ भने जस्तै मैले त्यो अमृतको स्वाद चाहिँ अमृत खाने भनेर भन्छ, तर अमृतको स्वाद यस्तो छ भनेर आजसम्म व्याख्या गरेको मलाई थाहा छैन। त्यति मलाई हर्ष भएको छ। एक त अन्न भनेको अन्नपूर्णेश्वरी मातालाई लिएर आइदिइसकेको छ साक्षात होइन, र हाम्रो मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो र मानव पुजारी बन है तिमी, सान्सु राजा यता, मानव पुजारी बन है तिमी। अस्ति दादाले नि तिमीलाई भगवानको अनुग्रह परेको छ किनकि तिमीले मानव पूजा गरेका छौ भनेर भनिसकेको थियो। मलाई रवि दादातिर पनि जान मन लाग्यो। Thank you so much. म जसको आशीर्वाद पाएर आज यहाँसम्म उभिन सकेँ, रवि दादा पनि आशीर्वाद दिनेमा पर्सिन्छ मलाई र साक्षात् भगवानको यहाँ भजन गाएर यो माधव सेवा गर्न पाउनु मेरो लागि सौभाग्यको कुरा हो। सधैँ यस्तै अनुग्रह भइराखोस् र बाबामा मेरो एकदम नमन, उहाँ शिर निहुराएर नमन गर्न चाहन्छु। हजुरको हात मात्र मेरो टाउकोमा पर्यो भने पनि सायद नेपालभरिकै मनोरोगी जो बेवारिसे हुनुहुन्छ त्यो बाटोमा फोहोरको थुप्रोमा हामीले रेस्क्यु गर्दै जाँदाखेरि यहीँ आमा पनि हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, यहीँ मध्ये कतिले चाहिँ कुहिएको सुन्तलाको बोक्रा खाइराख्नु भएको थियो भने कोही चाहिँ पुरै शरीर कुहिएर भएको आमाहरू हुनुहुन्छ, यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, जसले चाहिँ सबैले मलाई आमा भनेर सम्बोधन गरिदिनु भएको छ। यो मेरो यो सौभाग्य होइन, यो पक्कै बाबाको आशिष हो। यो त यो काम गर है, तँलाई मैले यसै जन्माएको होइन, तेरो जीवनलाई यत्तिकै खेर जान नदे, यो काम गर भनेर भनिसेको जस्तो लाग्छ। ईश्वरको कृपा सधैँ यसरी नै भइराख्यो भने म नेपालभरिकै हाम्रो नेपाली स्नेही काखले जो केशव प्रसाद रिजाल सर हुनुहुन्छ होइन, हाम्रो सातैजना टिमले नै मिलेर नेपालभरिकै समस्यालाई हामी समाधान गर्छौँ र सधैँ यस्तै आशीर्वाद पाइराखौँ भन्ने कामना पनि गर्छौँ। किनभने कहिलेकाहीँ चाहिँ हिँड्दा हिँड्दै पनि ठेस लाग्छ भने जस्तो यो ठेस लाग्ने दिन नआओस्, सधैँ अनुग्रह होस् भगवानको र सधैँ हजुरहरूप्रति पनि नमन। ईश्वरको कृपा नभई केही गर्न सकिँदैन। सानो छोरो एकैछिन नानीलाई चाहिँ मेरो बच्चा बच्ची चाहिँ सबैतिर ईश्वरको कृपा नभई केही पनि गर्न सक्दैन र सधैँ ईश्वरको कृपा होस् र ममा पनि यति भक्ति भाव जागोस् कि सधैँ ईश्वरप्रति शिर निहुराइराख्न पाऊँ मैले। कहिलेकाहीँ चाहिँ हुन्छ नि, केही चोट पर्दा चाहिँ भगवान्लाई पनि गाली गर्छ अरे के मान्छेले, त्यो गर्न नपरोस्। जहिले यति कृपा होस् भगवान्का कि जहिले पनि उहाँ सामु शिर निहुराएर आशिष पाएर यो सेवा गर्न सकौँ। र नेपाली स्नेही काख चाहिँ के हो भन्ने जस्तो लाग्ला, सबैले नेपाली स्नेही काखलाई नबुझ्या पनि हुनसक्छ। भगवान्लाई प्रार्थना गरेर मैले नेपाली स्नेही काखको चाहिँ परिचय दिन चाहेँ। नेपाली स्नेही काख भनेको त्यस्तो काख हो, नेपालका छोराछोरीहरू जो चाहिँ नाङ्गै म कहाँ छु, के गरिरहेको छु र कुन अवस्थामा छु भन्ने थाहा नपाइकन बेवारिसे भएर बाटोमा बस्नु नपरोस्। मनोरोगीहरू यति हाम्रो रिसर्च अनुसार दुईटा जाडो खप्न नसकी मनोरोगीहरू होइन बेवारिसे लास हुन पुगेका छन्। मनोरोगीहरू म बाँच्दैछु कि मर्दैछु भन्ने थाहा नपाइकन आफ्नो ज्यान गुमाइराख्नु भएको छ यो जाडो मौसमहरूमा। र कति चाहिँ कुहिएको सुन्तलाको बोक्रा त्यो फोहोरको थुप्रोमा खानेकुरा छ कि छैन, अझै हामीले त्यो डल्लुबाट एकजना दाइलाई रेस्क्यु गरेका थियौँ, उहाँले दिसा पिसाब बिचबाटै खाना खोजिराख्नु भएको थियो, त्यहाँबाट खाइराख्नु भएको थियो, उहाँलाई थाहा छैन के खाना हुने के खाना नहुने। र कति रेस्क्यु गरेर लिएर आउँदा खाना पकाएर टोयलेटमा बिरामी हुनुहुन्छ भनेर खोज्न जाँदाखेरि चाहिँ आफ्नै आची खाइराख्नु भएको बिरामी। अनि कति एउटा आमा शरीर पुरै कुहिएर एक ठाउँबाट अर्को ठाउँमा राख्दाखेरि पिपै पिप हुन्थ्यो, 5जना पुरुषले चाहिँ उहाँलाई अब्युज गरिरहेको यस्ता अवस्थाका मनोरोगीहरू हामीसँग जसलाई चाहिँ हामीले नयाँ जीवन दिउँ, सामान्य जीवन दिउँ, स्वस्थ जीवन दिउँ भनेर नेपाली स्नेह काखले हरदम खटिरहेका छौँ। अझै कहिलेकाहीँ त हामी सुत्नै पाउँदैनौँ। राति एकजना बिरामी हराइदिनुहुन्छ, खोजेको खोजै रातभरि, अनि दिउँसो सबैजना आएर एक मुठी चामल दिन आउनेलाई नमस्कार गरेर सत्कार गर्नुपर्ने हुन्छ, हामी सुत्नै पाउँदैनौँ। हो, यस्ता सेवाहरू गरेर चाहिँ उहाँहरूलाई चाहिँ अझै यहाँ फोटोमै देखाउँछु। उहाँ हुनुहुन्छ मेरी, जो चाहिँ 20 वर्ष स्ट्रिटमा बस्नु भएको रे। कतिचोटि बलात्कार भएर कतिचोटि आमा बनिसक्नु भएको रहेछ, तर त्यो शिशु कहाँ जन्मियो र कुन हालतमा ऊ मर्यो हामीलाई थाहा छैन। र कसैले पालेर कसैले नयाँ जीवन दिइरहेछ कि यसमा हामी एकदम अज्ञात छौँ। उहाँ आमा हुनुहुन्छ, यहाँ उसमा बस्न सक्नुहुन्न। उहाँ आमा हो कि बुवा हो हामीले पत्ता लगाउन सकेका थिएनौँ। अहिले चाहिँ यस्तो अवस्थामा यहाँ बसेर अरूलाई नुहाई धुवाई गर्न सक्ने हुनुभएको छ। अनि उहाँ नाङ्गै हुनुहुन्थ्यो, बसन्तपुरमा नाङ्गै हुनुहुन्थ्यो। उहाँलाई हामीले डस्टबिनकै लुगा लाएर लिएर आयौँ। अहिले यता हुनुहुन्छ, अहिले छन्टा जिनाप्लाए घन्टा घरि क्वाँ भन्नुहुन्छ, नेवारी गीत गाउनुहुन्छ र हामीलाई जहिले पनि खुसी पार्नुहुन्छ र यस्तो स्माइल दिएर बस्नुहुन्छ। यो अवस्थामा हुनुहुन्छ र यहाँ धेरै तस्बिरहरू त्यही प्रकृतिको हो, जहाँ चाहिँ मेरो नाम के हो, म कसको छोरी हुँ र म कहाँ बसिरहेको छु र के खाइरहेको छु भन्ने थाहा नपाउने मेरो नेपालको आमा, नेपाल आमाको छोराछोरीहरूलाई चाहिँ नेपाली स्नेह काखमा न्यानो काख दिएर उहाँहरूलाई उज्जवल भविष्य दिन्छौँ। केही गरेर केही गर्न नसके नि एउटा कागजको फुल बनाएर आफूले खान सक्ने औषधि चाहिँ किन्न सक्ने सक्षम बनाऊँ भनेर हामी लागिरहेछौँ। यसमा ईश्वरको पनि कृपा छ जस्तो लाग्यो। आज हजुरहरू आइसिँदाखेरि पक्कै त आँट म पुऱ्याउँछु भन्नुभयो जस्तो लागिरहेछ बाबाले। र ईश्वर हामी हजुरहरूप्रति 10 औँला जोडी नमन गर्छौँ र सधैँ हजुरले यसरी नै कृपा गरिराख्नुहोस्। बर्थडे तिथि एनिभर्सरी सँगसँगै हजुरको पनि सेवा आएको छ, हामी आभारी छौँ यो प्रति। मसँग ईश्वरलाई गर्न सक्ने धन्यवाद मसँग छैन। हजुरले पालिराख्छ छ हामीलाई, हामी सास फेरिरहेछौँ भने नि हजुरले गरेर, हामी हिँडिरहेछौँ भने नि हजुरले गरेर आज र यो माधव सेवा गर्न नि हजुरको साथ मिलेको छ। हामी नमन गर्छौँ हजुरहरूप्रति, सधैँ आशीर्वाद दिसेला। र यति भन्दै हजुरहरूबिच हजुर हजुर नानीहरूको विषय चाहिँ एकदम गहकिलो विषय छ। हजुर, म प्रेमले जन्मिएको हुँ, तर हरेक ईश्वरको आशिषले नै जन्मिन्छ भन्ने चाहिँ यो विश्वास छ मलाई। तर हामी मानवले एउटा बुझ्नु पर्दाखेरि चाहिँ एउटा आमा चाहिँ फोहोरको थुप्रोमा 10 वर्ष बसेका छिन्, उसलाई कसले अब्युज गरेर यो नानी जन्मेको छ यो व्याख्या हामी गर्न सक्दैनौँ। तर मैले यो बच्चालाई भगवान्को रूप देखेको छु र उनीहरूलाई चाहिँ सामान्य बच्चा जस्तो यो संसारमा जन्मिने प्रेमले जन्मिने आमा बाउको प्रेमले जन्मिने बच्चा जस्तै गरेर यिनीहरूले बाँच्न पाउनुपर्छ भनेर चाहिँ उहाँहरूको प्रकृतिमा चाहिँ सबैको आशिष होस् भन्ने अनुरोध गर्दछु। र यहाँ जन्मे कोही बाटोमै जन्मिँदा जन्मिँदै रेस्क्यु गरेर ल्याएछौँ, कोही चाहिँ पेटभित्र आमाको पेटभित्र हुर्किँदै गर्नुभएको बालबालिका लिएर आएछौँ भने कोही चाहिँ हजुरलाई काली भैरवले चाहिँ टाउको समातेर झुन्डाइरहेको बच्चा, उसलाई थाहा छैन उसको बच्चा उसले च्याप्नुपर्छ, माया गर्नुपर्छ, उसले प्रेम गर्नुपर्छ भन्ने थाहा छैन। त्यस्तो खालको प्रकृतिको बच्चालाई चाहिँ लिएर आएर हामीले हेरेका छौँ, जसलाई चाहिँ बच्चालाई पनि आमा पनि आमाले बच्चा चिन्नुहुन्न, कसै कसैले मेरो बच्चा हो भनेर चिन्न थाल्नु भएको छ। यसको लागि हामी एकदम खुसी छौँ उहाँहरूप्रति। कसैले चिन्नु भएको छैन, हामी प्रार्थना गर्छौँ एक दिन उहाँले मेरो बच्चा हो भनेर अँगालोस् भनेर। अनि यो बच्चा चाहिँ ईश्वरको, हुन त हामी सबै ईश्वरको नानीहरू हौँ, यिनीहरू पनि ईश्वरकै अंश हुन्, तर हामीले बुझ्नु पर्दाखेरि चाहिँ नानीहरू यसरी जन्मिनु भएको हो र हामी सबैको आशिष भयो भने अझै विवेकानन्द बन्नुहुन्छ कि मेरो नानीहरू भन्ने सोचेका छौँ। एउटा मनोरोगी आमाले चाहिँ च्यापेर हिँड्थ्यो अरे एउटा बच्चा, त्यो चाहिँ फोहोरको थुप्रोमा फ्यालेको रहेछ। त्यो बच्चालाई लिएर आयौँ, बचाउन गाह्रो थियो, मुटुमा प्वाल, निमोनिया, हर्निया यस्तो रोगहरू थियो। ऊ अहिले बाँचेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आमा त हुनुहुन्छ कमसेकम, आमा नभएकोलाई चाहिँ कसैलाई एडप्ट गर्न दिने कि भन्दा कसैले मन नपराएको बच्चा आज एकदम लिउँ लिउँ जस्तो घोडले नानी भन्छ नि, हो त्यस्तो भएको छ। सबैले अहिले चाहिँ माग्नुहुन्छ, अब चाहिँ मेरै मुटुको टुक्रा भइसक्यो, नेपाली स्नेही काखकै मुटुको टुक्रा भइसक्यो, अब चाहिँ हामी सक्दैनौँ। र यहाँभित्र आएपछि हाम्रो एडप्ट गराउने पनि त्यो नियम नभएको कारणले होइन, कतिले चाहिँ माग्नुहुन्छ होइन, माग्दाखेरि चसक्क हुने भइसकेछ यस नानीहरूलाई चाहिँ। र यसरी जन्मिनु भएको नानीहरू हो। आज ईश्वरको कृपा यहाँ परेको छ। अब सायद हामीले चाहिँ 3-6 रोपनी जग्गा लिएर जस्ताकै भए पनि टरो बनाउँछौँ भनेर चाहिँ आँटेका छौँ। 300 जना बस्ने, मनोरोगी बस्ने, कोही चाहिँ पिप खाइराख्नु भएको छ अरे, कोही महिला चाहिँ आउनुभयो भने पुरै गनाउँछ अरे, त्यो एरिया नै गनाउँछ अरे। उहाँ जस्तोलाई चाहिँ हामीले रेस्क्यु गरेर लिएर आउनु छ, त्यस कारणले त्यहाँ बनाउँदैछौँ। आज यो आशिषले चाहिँ अवश्य बन्छ भन्ने विश्वास लिएको छु। Thank you so much. अनि स्पेसल हाम्रो रवि गिरी दादालाई चाहिँ एकदम धेरै धन्यवाद, जसलाई चाहिँ देख्ने बित्तिकै मेरो छोरीले पनि यसो यसो गरेर देखाइसक्यो। उसलाई केही भन्नु मन थियो न है, त चिन्नु भएको छ होइन, केही भन्नु मन छ भनिदिनुहोस् त।
अस्ति आउनुभएको थियो होइन, अनि मैले नमस्ते टाढो भयो नमस्ते नगरेको होइन, अनि अहिले चाहिँ गरेँ।
ए हो गर्यो, ओहो। अनि उहाँले खेलेको फिल्म याद छ?
याद त छैन तर देखाएको छु फिल्ममा धेरै जस्तो।
देखाएको छ, फिल्मको नाम चाहिँ थाहा छैन हो।
अँ।
ओहो, को कोले देखिसकेको छ रवि दादालाई ल भन्छ त? ओहो ओहो है, अँ ड्याडी भन्छु रे, ड्याडी भएर खेलेको फिल्म हेरेको छौ?
उसले पनि देखाएको छैन।
ओहो ल एक ओह
मेरो फिल्म पनि हेरिसकेको छ, मैले खेलेको छ, टेलिफिल्महरू खेलेको छ।
हो, मैले हेर्न पाएको छैन। अब नाम भनिदिनु भने हेर्थेँ।
हजुर हजुर
आमा सिरियल, आँखा व्यथाको कथा हेरेको छैन।
ए हेरेको छु, याद भएन।
हजुर, यो चाहिँ सत्य नै हो कि उहाँ साँच्चीकै कलाकार हुनुहुँदो रहेछ। अहिले चाहिँ हिँड्न नसक्ने अवस्थामा लिएर आएको थियौँ हामी, हिँड्न सके, तर उहाँलाई अहिलेसम्म पनि लाग्छ कि उहाँ 12 वर्ष भयो कि होइन, ढुङ्गा माटोको शरीर भएर हो। ल हजुरको म चाहिँ बिदा लिन्छु र म देवी आन्टीलाई सानो परिचय दिन लाउँछु। ल भनिदिनुहोस् न त, ल हजुरको ढुङ्गा माटोको शरीरको भन्नु
माटो ढुङ्गाको भएर 12 वर्ष भनेको मलाई किडन्याप गरेर म्याच्योर पनि देखाएको हो। म्याच्योर देखाएको छु। आमालाई भेटेपछि हिँड्न थालेको, म हिँड्न सक्दिनँ थिएँ। आरती भजन ईश्वर पाठहरू आउँछ मलाई, केही सुना भने सुनाउन सक्छु।
ए
भजन सुनाऊ।
सुनाउनु न, एउटा भजन सुनाउनु
सुनाउनु ल।
शिव शिव हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नाकको माला बाघको छाला पटुकी लाउँछौ रे, भक्तजनलाई आशिष दिन्छौ रे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा। यति हो।
ल। जय होस्।
कस्तो राम्रो।
दिनु माइक दिनु उता दिनु। कस्तो राम्रो।
ओम श्री साईराम। भगवान श्री सन्जय साई बाबाको चरणकमलमा कोटि कोटि साष्टाङ्ग दण्डवत। साँच्ची नै श्री स्नेहाजीले भन्नुभएको कुरा मेरो दिलमा पनि छोयो, मेरो मुटुमा पनि छोयो, हामी सबैको हृदयमा छोयो। उहाँ एक शक्तिशाली भगवान ईश्वरको कृपाबाट जन्मिनु भएको जस्तो लाग्छ, जसले आज हामीले पनि गर्न नसकेका क्रियाकलापहरू गरिरहनु भएको छ। उहाँको बोली सुन्दा, उहाँले बोलेका कुराहरू सुन्दाखेरिमा हाम्रो पनि आङ जिरिङ्ग भएर आयो र हामीलाई विश्वास छ उहाँमाथि भगवान श्री सन्जय साई बाबाको कृपा अवश्य परेको छ। त्यसै कारणले भगवान श्री सन्जय साई बाबाले चुनेर तिमीहरू त्यहाँ जाऊ भनेर पठाइबक्स्यो। अन्तर्यामी भगवानले ब्रह्माण्ड नायक हो। त्यसै कारण म जहिले पनि भगवानलाई भन्छु, उहाँ ब्रह्मा विष्णु महेश्वरको अवतरित रूप हो र उहाँ मानव चोलामा हामी जस्ता र स्नेहाजी जस्तालाई एउटा मानव सेवा नै माधव सेवा हो भन्ने कुरा बुझाउनको लागि उहाँको अवतरितको बेलामा हामी सबैको पनि जन्म भएको छ। हामी भाग्यशाली छौँ र उहाँलाई म भगवान्सँग हामी सबैजना भगवान् श्री सन्जय साई बाबासँग प्रार्थना गर्छौँ कि स्नेहाजीले जुन कार्यक्रम, जुन किसिमको क्रियाकलाप गरिरहनु भएको छ, यो अझ उत्तरोत्तर प्रगतिको लागि भगवान्को कृपा सधैँ रहोस्। उहाँको अनुरोध अनुसार भगवान्ले सधैँभरि उहाँलाई आशीर्वाद दिइबक्सियोस्। र अब हामी करिब करिब कार्यक्रमको अन्त्यमा गएका छौँ र अन्तिममा हाम्रा यस सेवा अर्गनाइजेसनका अध्यक्षज्यूबाट दुई शब्द राखिदिनु हुन र हामीले ल्याएको यो मानव सेवाका कुराहरू या खाद्यान्नहरू हस्तान्तरण गरिदिनु हुन समेत अनुरोध गर्दछु। ओम श्री साईराम।
बोलिसकेपछि हस्तान्तरण गर्ने होइन, बोलिसक्यो त्यसपछि हस्तान्तरण उहाँले यसो लिए जस्तो हजुरले यस्तो हात
यो लिनै पर्छ। ओम श्री साईराम। ओम श्री साई परमात्मने नमः। ओम श्री साई परब्रह्मणे नमः। ओम श्री साई सन्जय साई रूपिणे नमः। ओम श्री साईराम। स्नेह काखका समाजसेवी तथा दिनदुखीका सेवा गरिराख्नुभएका सर्वप्रिय सबैको आमाको रूपमा परिचित हुनुभएका हजुरलाई चाहिँ नि म साईरामको अभिवादन गर्छु र सबैलाई मेरो यहाँ उपस्थित हजुरहरू सबैलाई मेरो साईराम छ। विशेषतः भगवान श्री सन्जय साई बाबाले जे जस्तो रूपमा यो ठाउँको पहिचान गरिबक्स्यो, पहिचान गर्ने भगवान बाबा हो र यो ठाउँसम्म गएर तिमीहरूले त्यो सेवा पुर्याएर आओ त भनेर आदेश पनि भगवान बाबाको भएको हो। अब भगवान बाबाको कृपाबाट जे जस्तो किसिमको सेवाका सामग्रीहरू यहाँ प्राप्त भएको छ, वास्तवमा यो त्यस्तो ठुलो धेरै त्यस्तो सेवाको सामग्री होइन, तर जे जस्तो भएको छ यसलाई भगवान बाबाको प्रसाद सम्झेर हजुरहरूले ग्रहण गर्नुहोला र यो भगवान बाबाको प्रसाद हो भनेर हजुरहरूलाई निवेदन गर्न चाहन्छु। र जहाँसम्म लाग्छ हजुरहरूले जे जस्तो किसिमको सेवा गरिराख्नु भएको छ, यो प्रारब्धमा लेखेर आएको र ईश्वरले चुनेको व्यक्तिले मात्रै यो सेवा गर्न पाउँदछ भन्ने हाम्रो बुझाइ छ। हामी पनि बिस्तारै बिस्तारै भगवान बाबाकै अनुकम्पाबाट यस्तो सेवा गर्ने कार्यहरूको बारेमा, सेवाको बारेमा सुन्दैछौँ, बुझ्दैछौँ, जान्दैछौँ, अग्रसर हुँदैछौँ। जस अन्तर्गत धेरै त्यस्ता सेवाका कार्यहरू हाम्रो संस्थाबाट हुने गर्दछ। हस्पिटल सेवा, अनाथ आश्रम सेवा, वृद्धाश्रम सेवा, नारायण सेवा, विभिन्न मेडिकल क्याम्पिङहरू लगायत चाहिँ नि रक्तदानका कार्यक्रमहरू, दुर्गम क्षेत्रमा राहत सामग्री लत्ता कपडाका वितरणका कार्यक्रमहरू, असहाय अनाथ आमा दिदीबहिनीहरूको शल्यक्रिया लगायत आङ खस्ने रोग जस्ता विशेष रोगी आमाहरूको उद्धारका कार्यक्रमहरू र धेरै त्यस्ता सामाजिक सेवाका कार्यक्रमहरू यो संस्थाले गर्दै आइरहेको छ। र यसै सिलसिलामा हामीहरूले हाम्रो रेगुलर हुने सेवा कार्यक्रम अन्तर्गत भगवान बाबाको आदेश भएको कारणले हामी यो ठाउँमा आइपुग्यौँ। यहाँ जे जस्तो देखेका छौँ, जे जस्तो किसिमको हृदय विदारक आमाहरू, छोरीहरू यहाँ सेवा पाइराखेका छन्। म जो जसले यो सेवा गरिराख्नु भएको छ, विशेष गरी स्नेह म्यामलाई म उहाँप्रति उहाँलाई हार्दिक नमन र आभार पनि व्यक्त गर्न चाहन्छु र भगवान बाबाको श्री चरण कमलमा प्रार्थना छ कि हजुरलाई यस्तै किसिमको सेवा कार्यमा अगाडि बढ्ने प्रेरणा मिलोस्। जस्तोसुकै दुःखको परिस्थिति आउँदाखेरि पनि हजुरले नआत्तिकन यस्ता सेवाका कार्यक्रमहरूलाई निरन्तरता दिने प्रेरणा मिलोस् भन्ने मेरो प्रार्थना छ। र हाम्रो अब संस्थाको बारेमा भन्नुपर्दा अब म्यामलाई थाहा हुँदै होला, रवि सारमले भन्नुभयो होला, हामीहरूको श्री सन्जय साई विद्या मन्दिर भन्ने एउटा स्कुल छ जहाँ 450 जना विद्यार्थीहरूले निःशुल्क रूपमा पढिराखेका छन्। यसपालि हाम्रो स्कुलले तेस्रो पटक एसईई परीक्षामा सामेल भयो, जसमा 22 जना विद्यार्थीहरूले भाग लिएका थिए। त्यसमध्ये 11 जनाले ए प्लस, 9 जनाले ए र 2 जनाले बी प्लस ल्याएर पास गरे। यसरी भगवान बाबाको स्कुलमा त्यहाँ आध्यात्मिक, नैतिक, भौतिक सबै शिक्षाहरू प्राप्त हुन्छ। एउटा सुसंस्कार र सुसंस्कृतिले भरिपूर्ण युवाहरू निर्माण गरिराखिबक्सेको छ भगवान बाबाले। यो हामी सबैले गर्व गर्न लायक विषय हो र यसमा देश विदेशका सबैले आफआफ्नो तर्फबाट सक्दो सेवा गरिराखेका छन्। त्यसको बावजुद पनि यो संस्थाले मागी मागी अरूबाट सेवा प्राप्त गरेर फेरि अन्य हजुरहरू जस्ता संस्थालाई, हजुरहरू जस्ता सेवा गरिराखेका व्यक्तित्वहरूलाई हौसला, प्रेरणा र उत्साह बक्स्नको लागि भगवान बाबाले हामीहरूलाई पठाउनुहुन्छ, खटाउनुहुन्छ र हामी यस्तो सेवा कार्यमा सरिक हुँदै आएका छौँ। यो हामीलाई भगवान बाबाको एउटा ठुलो अनुग्रह हो भन्ने मलाई लाग्छ। र म्यामलाई मेरो एउटा अनुरोध छ, हजुरलाई समय परिस्थिति हुँदाखेरि हाम्रो आश्रममा आउनुहोस्, एकचोटि बाबाको दर्शनमा आउनुहोस्, हजुरलाई स्वागत छ, एकचोटि आउनुहोला। आगामी दिनहरूमा हामीहरूले गर्न सक्ने किसिमका जे जस्ता सेवा कार्यहरू हुन सक्दछन्, हजुरलाई हाम्रो संस्थाको तर्फबाट हामी सेवा गर्न तत्पर छौँ, हामी सेवा गर्छौँ र हजुरहरूलाई सधैँभरि यस्तै किसिमको सेवा गर्ने आशीर्वाद, प्रेरणा भगवान बाबाबाट रहिराखोस् भन्ने म हजुरहरूलाई निवेदन गर्दै म हजुरहरूबाट बिदा हुन्छु। जय श्री साईराम।
भगवान श्री सन्जय साई बाबाको चरण कमलमा कोटि कोटि साष्टाङ्ग दण्डवत र भगवान जहिले पनि भनिबक्सिन्छ, मानव सेवा नै माधव सेवा हो। कुनै मन्दिर जान जरुरी छैन, कुनै ढुङ्गा पुज्न जरुरी छैन, तिमीले मानवको मात्रै सेवा गर, म आफै प्राप्त गर्छु। मानव सेवा नै माधव सेवा भनी बक्सिन्छ। त्यही अनुरूप भगवानको आज्ञा अनुसार नै हामीले यी सामग्रीहरू लिएर आएका छौँ। यी सामग्रीहरू हस्तान्तरण गरिदिनु हुन हाम्रा अध्यक्ष श्री अम्बीर साईरामलाई म अनुरोध गर्दछु र हाम्रो सानो भेटलाई स्वीकार गरिदिनु हुन यस नेपाल स्नेही काखका सञ्चालिका श्री स्नेहाजीलाई अनुरोध गर्दछु। ओम श्री साईराम।
हस्तान्तरण गरिदिन्छु मलाई।
यसो हजुरले उता समय जस्तो गर्थ्यो, अब यसो खिचिदिनु त।
हस्तान्तरण त भइसक्यो, एउटा प्रेम, एउटा एटिकेट भनौँ न।
हजुर यतापट्टि बस्नु हजुर। हजुर यतापट्टि आइसक्यो ल। हजुर यता आइसक्यो। हजुर त्यहाँ बस्यो। हजुर यसो दिएछु, अब यसो लिन्छु, अब एक बोरा छैन, धेरै भएपछि।
यो चाहिँ हल्का छ हजुरलाई सजिलो होला।
हो त्यही बाक्सा दिनु
आऊ छोरा यता, आमा आऊ, आमा आऊ।
त्यो बाक्सा नि यसो सबै अलिक दिनु पऱ्यो, सबै हाम्रो भएपछि।
हजुरले ल ल
यता आइस न हजुर, दादा पनि आइस न।
म किन आउनु पर्यो होला?
ल हाम्रो प्रतिनिधि उहाँ हो अध्यक्ष।
प्रतिनिधि अध्यक्ष भयो।
यता हेर्छु, यता हेर्छु अनुसार।
खै यो त उल्टो भयो, त्यतैबाट खिच्नु पर्यो कि।